आर्थिक प्रशासन सम्बन्धी चाहिँ अलिकति स्तरीय सेवाकालीन तालिमको 2081 को आज चाहिँ 21औं दिनको चाहिँ समीक्षा। हिजो चाहिँ मेरो पहिलो सेसनमा चाहिँ हाम्रो रामप्रसाद ज्ञान मैनाली सर वरिष्ठ प्रशिक्षकबाट चाहिँ अनौपचारिक अर्थतन्त्रको विषयमा चाहिँ भएको थियो। सुनिरहेको छ है?
मजाले सुनिया।
अनौपचारिक अर्थतन्त्रको विषयमा भएको थियो। हामीले अर्थतन्त्रको बारेमा चाहिँ धेरै कुरा पहिले पनि हामीले पढेको थियौँ, लेखेका थियौँ, परीक्षा पनि फेस गरेका थियौँ होला। औपचारिक अर्थतन्त्रको बारेमा पढिएको थियो। हिजो चाहिँ अनौपचारिक अर्थतन्त्रको बारेमा पढियो। हिजो पनि मैले यो उमा समीक्षामै भनेको थिएँ भोट अफ थ्याङ्क्समा। अब धेरै कुरा त्यही दोहोरिया छ। अलिकति हिजो चाहिँ मैले सरस्वती भनेको थिएँ, यो अनौपचारिक अर्थतन्त्र चाहिँ हाम्रो सरको चाहिँ सरको चाहिँ शब्दलाई चाहिँ सामेट लिँदाखेरि चाहिँ यो होइन बजेटभन्दा बाहिर परेको, वित्तीय अनुगमन नियमनभन्दा बाहिर परेको अर्थतन्त्रले चाहिँ हामीले चाहिँ अनौपचारिक अर्थतन्त्र भनेर चाहिँ सम्झिनुपर्छ भन्नुभएको थियो। र यो अनौपचारिक अर्थतन्त्रको चाहिँ फाइदा पनि रहेछ, बेफाइदा पनि रहेछ। हामी जस्तो अब मध्यमवर्गीयहरूले चाहिँ फाइदै गर्दो रहेछ। जस्तै हामी अब कोशीको चाहिँ हाम्रो यो विराटनगर नाकातिर होइन, अब यो झापाको चाहिँ विद्यामठ नाकातिर बस्ने चाहिँ अब होइन नागरिकहरूले चाहिँ हामीलाई फाइदै हुँदो रहेछ। हामीले चिनी सस्तोमा किन्न पाइन्छ होइन, कपडा पनि सस्तोमा ल्याउन पाइन्छ। यो चाहिँ एउटा फाइदै देखेँ। तर राज्यको हिसाबले चाहिँ अब बेफाइदै छ होइन, ठुलो राजस्व छली हुँदो रहेछ। अब होइन राज्यले जति उठ्नुपर्ने राजस्व चाहिँ परिचालन हुन नसकेको अवस्थाहरू यथार्थहरू चाहिँ हिजो हाम्रो सरले बताउनु भएको थियो। र यसको विभिन्न स्वरूपहरू हुँदो रहेछ। कहीँ चाहिँ अब यो होइन, अब यो अहिले चाहिँ अहिलेको जमानामा चाहिँ आइटीको जमाना छ। विभिन्न आइटीको मार्फत पनि यो अनौपचारिक अर्थतन्त्र चाहिँ जमाना ठुलो रहेछ। जस्तै अब यो फेसबुकहरू होइन, अब गुगलहरू, युट्युबहरू, इन्स्टाग्रामहरू, यो सोसियल नेटवर्कहरू भनौँ न, त्यहाँबाट पनि अब विज्ञापन व्यापारहरू चाहिँ हुने, त्यहाँबाट चाहिँ खरिदहरू चाहिँ सामान किनबेच हुने हुँदो रहेछ। त्यहाँबाट पनि राजस्व चाहिँ जति तिर्नुपर्ने त्यो चाहिँ भएको रहेन रहेछ। त्यो बाहेक चाहिँ अर्को चाहिँ अनलाइन बेटिङहरू, अब जुवा तासहरू पनि अहिले चाहिँ एकदमै भइरहेछ। अब यो चाहिँ वर्षभरि हाम्रो चाहिँ युरोपियन लिगहरू हुन्छ होइन क्रिकेटको, त्यहाँ बेटिङ राख्ने होइन, एकै रातमा चाहिँ मैले चाहिँ लाख रुपियाँ हालेँ नि, मैले त जितेँ नि भन्ने चाहिँ यसो यो चिया कपमा चाहिँ साथीहरूको गुनासो पनि सुनिन्छ, कतिको खुसी पनि सुनिन्छ क्या। यो त्यही भएर अनौपचारिक अर्थतन्त्र चाहिँ ठुलो नै रहेछ। अब यो ठुलो ठुलो क्यासिनोमा पनि हुन्छ भन्छ होइन, मैले क्यासिनोतिर चाहिँ खासै मेरो अनुभव छैन। यो अरूतिर त्यस्तो छ। अब यो अघि भन्छ हिजो हाम्रो सरले भन्सारमा पनि कुरा गर्नुभएको थियो, अब कति चाहिँ मूल्यमा ल्याउनुमा एक्ज्याक्ट मूल्य चाहिँ नतोकेर एकदमै लोएस्ट मूल्य चाहिँ तोकेर अझै ल्याउने भन्ने कुरा उहाँले गर्नुभएको थियो। अब यिनैहरू चाहिँ देखिएर छ। जस हामी सबै यो अनौपचारिक अर्थतन्त्रमा जानेर नजानेर हामी इन्भल्भ भएकै छौँ। अब यो कति कुरा भन्नुहुन्छ कति कुरा भन्न मिल्दैन, यसको अलिकति फाइदा के के दिँदैकै हाम्रो सबै नेपालीको घरमा एकजना विदेशी हुनु, विदेश गएकै हुन्छ, उहाँ बाहिरबाट पनि हुन्डीबाट हामीले पैसा रेमिटेन्स दिएकै छौँ। अब साथीहरूले पनि उताबाट होइन सस्तो हुन्छ छिटो हुन्छ नि, कहाँ यो रेमिटेन्सबाट गर्थे, हुन्डीबाट छिटो हुन्छ भन्नुहुन्छ क्या। यो अब उता अब औपचारिकमा चाहिँ के के नागरिकता अनेकौँ अनेकौँ खोज्दो रहेछ होइन। अब उता कति इलिगल भएर भागेर काम गरिरहेको हुन्छ, हुन्डीबाट भने घरमै ठ्याक्कै ल्याइदिँदो रहेछ। त्यस्तो हुँदो रहेछ यो हुन्डीको अनुभव पनि। र अब यसलाई चाहिँ अब यो त्यही त, अब यसलाई चाहिँ नियमन गर्ने भन्ने कुरा त अघि यो कारणहरू भनिहाल्यो। अब लोकसेवा पढिरहेको, लोकसेवा पास गरेर आएको मान्छे त्यसलाई ठ्याक्कै उल्ल्याउँदाखेरि चाहिँ त्यसको समाधान पनि हुँदो रहेछ। अब यो त्यही त भन्सार कडाइ गर्ने, अब नीति कानुनहरू चाहिँ ल्याउने होइन।
यो पनि 14 होला नि त। यो 14 भन्दाखेरि पनि 14 हो नि।
अब यो फेसबुकहरूलाई पनि अलिकति व्यापारिक ट्रेडहरूले चाहिँ नियमन गर्नुपर्छ, कानुन ल्याउनुपर्छ भनेर अस्ति बजेटमा चाहिँ योभन्दा अगाडिको बजेट घोषणा पनि केही कुरा चाहिँ ल्याएको थियो, तर अब सरकार अस्थिर भएको कारणले त्यो कार्यान्वयन हुन पाएन।
अघिको पिडिएफ ठिक छ कि छैन? ए ठिक छ त्यो पिडिएफ। अर्को गएर सरले त्यो गर्नु भन्नुभयो, त्यो काटेर अलिअलि
यिनैहरू चाहिँ रहेछ। र यो अनौपचारिक अर्थतन्त्रको विषयमा चाहिँ सम्बोधन गर्ने विषयमा सधैँ पनि अब यो हरेक बजेट वक्तव्यमा चाहिँ घोषणा हुन्छ, अब त्यो कति कार्यान्वयन हुन्छ कति हुँदैन।
मैले चेक गरेको त्यसमा नजिक गर्नुभयो।
र हामीले यो खुल्ला सिमाना, न्यून मूल्य घोषणा, गलत घोषणा, प्राकृतिक दोहनहरू यस्तै यस्तै रहेछ।
अब उता गएर सरले चेक गरेको
अब हिजो पनि सुनियो, धेरै छलफल सक्रिय छलफल पनि गरियो। वास्तवमा भन्दाखेरि चाहिँ हिजोको उहाँको क्लास चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेको थियो। उहाँले आफ्नो अनुभव सेयरहरू गर्नुभएको थियो। यो अनुभव भन्ने कुरा चाहिँ एकदमै खारिएकै हुनुपर्दो रहेछ क्या। त्यतिकै अनुभव चाहिँ यो अनुभव गरौँ न त भनेर हुँदैन रहेछ, बोलाउन त भन्दाखेरि नै हुँदैन रहेछ। यो चाहिँ खारिनु पर्दो रहेछ, वर्षौँ त्यो सेक्टरमा चाहिँ काम गरेको हुनुपर्दो रहेछ, अनि मात्रै थाहा हुँदो रहेछ। भन्दै मेरो समीक्षा चाहिँ लगभग यहीँ सकेँ। र यो अब अन्तिम सेसन पनि रहेछ। अब अस्ति सुरुमा।